नमस्ते, म विजय श्रेष्ठ ब्यान्जु, वाचो र वाचो हेल्थ फाउन्डेसनको कार्यकारी अध्यक्ष, D.B.J Byanju International Health Science Private लिमिटेडको chairperson. लामो समय भयो यो मैले भिडियो नबनाएको र साथै तपाईँको हाम्रो संस्थाले पनि लामो समय भयो विभिन्न गतिविधिहरू नगरेको होइन। यसको कारणहरू भन्नुपर्दाखेरि चाहिँ के कारणहरू छ होइन, त्यो कारणहरू चाहिँ के छ भन्दाखेरि हाम्रो संस्था तपाईँको हेल्थ सेक्टरमा काम गर्नुपर्ने भएको हुनाले हेल्थ सेक्टर भनेको एकदम सेन्सिटिभ र एकदम एक्सपेन्सिभ भएको हुनाले चाहिँ यसमा धेरै रुल रेगुलेसनहरू हामीले बनाउनु पर्ने भएको हुनाले है। र साथै तपाईँको हाम्रो यो वाचोलाई चाहिँ र वाचो क्लब र वाचो सेभेन क्यान्सरलाई चाहिँ तपाईँको इन्टरनेसनल प्लेटफर्ममा लैजानुपर्ने भएको हुनाले चाहिँ यसमा धेरै कानुनहरू बनाउनु पऱ्यो क्या हामी चाहिँ होइन। अब त्यो कानुनहरू बनाउनु पर्दाखेरि चाहिँ हामीलाई के नभने 1.5-2 वर्ष लाग्ने रहेछ। अब हामीले 6-7 महिना भयो हामीले बिस्तारै सुरु गरेको होइन। 6-7 महिनामा केही नभने हामी 30देखि लिएर 40%सम्म हामीले केही रुल रेगुलेसनहरू बनाएको छौँ होइन। मार्केटमा धेरै रिसर्च पनि गरेको छौँ होइन, र इन्टरनेसनलको प्लेटफर्मको पनि हामीले अध्ययन गरिरहेको छौँ होइन। अब सायद अब अझै हामीलाई 60-70% जति कानुनहरू बनाउनु पर्ने भएको हुनाले अझै हामीलाई 9देखि लिएर 1 वर्षभन्दा बढी नै टाइम लाग्छ। र जति पनि संस्थाका मेम्बरहरू होइन र हाम्रो संस्थासँग आबद्ध हुने जति पनि शुभचिन्तकहरूले चाहिँ हामीले चाहिँ संस्था बन्द गरेको छैनौँ। हामीले यसलाई चाहिँ एकदमै पछि गएर ठुलै वेबाट हामी लन्च गर्न लाग्छौँ होइन। र अनि त्यसपछि हामीले जति पनि हेल्थ सेक्टरमा कुनै पनि तपाईँको समस्या आयो भने ट्याकल गर्ने खालको एउटा चाहिँ राम्रो खालको अर्गनाइजेसन हामीले बनाउन लागेको छौँ होइन। त्यो भएको हुनाले चाहिँ हामीलाई टाइम लाग्यो होइन। र साथै हामीले अब इन्भाइरोमेन्ट सम्बन्धी पनि गरेको हुनाले चाहिँ त्यसमा अलिकति हामीलाई समय लाग्यो होइन। र अब हाम्रो गतिविधि त अब तपाईँको यो कानुन केही कानुनहरू बनाउनु सँगसँगै हामी गतिविधि पनि सुरु गर्छौँ। र साथै हामी हाम्रो यो नयाँ बन्ने पार्लियामेन्टमा पनि अब पार्लियामेन्टमा पनि धेरै कुराहरू हामीले राख्नुपर्ने भएको हुनाले चाहिँ त्यो कुराको पनि हामी खाकाहरू बनाइरहेको छौँ र हामी माननीयहरूसँग हामी भेट्छौँ अब। र माननीयहरूलाई पनि यो पार्लियामेन्टमा हाम्रो यो हेल्थ सेक्टरमा र इन्भाइरोमेन्ट सेगमेन्टमा हामीले जुन रिसर्च गरिरहेको छौँ, हामीले यो लामो समय तपाईँको 10 वर्षभन्दा बढी लामो समय हामी कार्यक्रमहरू गरेको थियौँ होइन, त्यसको रिजल्टहरू होइन, र त्यसबाट हामीले निकालेको सर्टेन तपाईँको यो रिसर्च गरेर निकालेको डाटाहरूदेखि लिएर होइन, र समस्याहरू के के छ होइन, त्यो बारेमा पनि हामीले कुराहरू राख्दैछु। र तपाईँको अब यसको सोलुसनको लागि पनि हामी सजेसनहरू दिन लाग्छु होइन। र त्यस कारण चाहिँ अब चाहिँ हाम्रो वाचोले चाहिँ अब हामी राम्रोसँग काम गर्छौँ। अब विभिन्न रोग सम्बन्धी चाहिँ हामी अवेरनेस प्रोग्राम गर्छौँ होइन। र साथसाथै हामी अब विभिन्न डाटाहरू पनि कलेक्ट गर्छौँ। अब हाम्रो संस्थाको मेम्बरहरूदेखि लिएर बाहिर जति पनि मेम्बर हुन्छ उहाँको लागि पनि हामी अब विभिन्न रोग सम्बन्धी चाहिँ अब डाटा कलेक्सन गर्छौँ र नेपालमा कति पर्सेन्ट कुन रोगले मृत्यु भइरहेछ र कति पर्सेन्ट कुन रोग चाहिँ एकदमै ऱ्यापिडली ग्रोथ भइरहेछ होइन, त्यो पनि हामी डाटा निकाल्छौँ। र साथै अब हाम्रो यो PPM project हाम्रो केही वर्ष अगाडि लन्च गरेको प्रोजेक्ट हामीले केही समयको लागि स्टप गरेको थियौँ होइन, फेरि त्यो सुरु गर्छौँ। र PPMमा पनि तपाईँको सकेसम्म धेरैभन्दा धेरै मेम्बरहरू बन्नु होला होइन। लास्ट टाइम चाहिँ अब PPMको लागि हामीले चाहिँ RS 10 rupees गरेको थियौँ। अब त्यसलाई हामीले यो फाइनेन्सियली चाहिँ हामीले धेरै बर्डन भएको हुनाले चाहिँ हामीले काम गर्न नसक्ने भएको हुनाले चाहिँ अब त्यसलाई हामी क्यान्सल गरेर चाहिँ तपाईँको एउटा चाहिँ PPMमा जुन लेभल 2 लिनेहरूलाई चाहिँ तपाईँको 1000 वान टाइम है, अनि लेभल 1 लिनेहरूलाई चाहिँ तपाईँको 300 है, लेभल 2को लागि चाहिँ 1000, लेभल 1को लागि चाहिँ तपाईँको 300 होइन। र तपाईँको एउटा परिवारको लागि चाहिँ हामीले एउटा मुख्य व्यक्तिलाई चाहिँ हामी लेभल 2 दिन्छौँ, 1000 उहाँले पे गर्नुपर्छ होइन। अनि तपाईँको साइड मेम्बरहरू हुन्छ, तपाईँको अब वाइफहरू भयो, अब मदर, फादर, सन, डटर जो भयो भने उनीहरूले तपाईँको 300 पे गर्नुपर्ने हुन्छ कोड नम्बर लिनुको लागि होइन। र कोड नम्बर लिइसकेपछि अब हाम्रो कम्पनी वा संस्थासँग आबद्ध भएको जति पनि कम्पनीहरूसँग तपाईँले कुनै केही सामान लिनुभयो भने तपाईँको त्यो कोड नम्बरमा पैसा डिपोजिट हुन्छ। र डिपोजिट भएको पैसा चाहिँ तपाईँको तिनवटा सेक्टरमा बाहेक तपाईँले युटिलाइज गर्न पाउनुहुन्न। एउटा तपाईँको इन्सुरेन्सको लागि, एउटा हेल्थ चेकअपको लागि र डोनेसनको लागि है। यो तिनवटामा मात्रै तपाईँले त्यो पैसा युटिलाइज गर्नु पाउनुहुन्छ, अर्कोमा कुनै पनि युटिलाइज गर्नु पाउनुहुन्न है, त्यसलाई मिसयुज पनि गर्नु पाउनुहुन्न है।
अब त्यो पैसा चाहिँ तपाईँको सामान किनेपछि तपाईँलाई विभिन्न कम्पनीहरूले चाहिँ पिपिएम भनेर पर्सनल प्रोटेक्सन मनी वा तपाईँको व्यक्तिगत सुरक्षा कोष भन्छौँ होइन, अनि व्यक्तिगत सुरक्षा रकम कोष होइन, रकम है, पिपिएम पर्सनल प्रोटेक्सन मनी चाहिँ त्यो चाहिँ त्यसमा विभिन्न कम्पनीहरूले तपाईँको पैसा हालिदिन्छ है। र अर्को इन्फर्मेसन भन्नुपर्दा चाहिँ पछि गएर जति पनि मेम्बरहरू पिपिएममा मेम्बर बन्नुभएको छ भने फ्यामिली मेम्बरहरू, किनभने अहिले हामी चाहिँ 1000 फ्यामिली मेम्बरलाई टार्गेट गरेको छौँ, 1000 फ्यामिली मेम्बरलाई टार्गेट गरेको छौँ है। अब 1000मा त्यो मेम्बरहरूले चाहिँ म फेरि रिपिट गर्छु है, त्यो प्रत्येक फ्यामिलीको मेम्बरहरूले चाहिँ तपाईँको एउटा चाहिँ मुख्य व्यक्तिले 1000 र तपाईँको साइड मेम्बरहरूले 300 पे गर्नुपर्छ, त्यो वान टाइम हो। र अर्को तपाईँको 5 देखि लिएर 10% चाहिँ तपाईँको पिपिएममा जति डिपोजिट हुन्छ नि त्यसको एमाउन्ट चाहिँ कम्पनीले चाहिँ डिडक्ट गर्छ होइन, किन भन्दाखेरि कम्पनी रन गर्नलाई पनि त्यो एमाउन्ट चाहिन्छ। र 90% चाहिँ तपाईँको हेल्थ सेक्टरमा, इन्सुरेन्समा र तपाईँको डोनेसनमा तपाईँले युटिलाइज गर्नु पाउनुहुन्छ है। र यसको हामीले धेरै लामो समय भयो हामीले एक्सपेरिमेन्ट गरेको, यो चाहिँ सक्सेस हुन्छ त्यसरी देखेँ हामीले होइन। नर्मली हामी क्यालकुलेसन गर्दाखेरि पिपिएममा पर व्यक्तिले तपाईँको त्यो कोड नम्बरलाई युटिलाइज गर्नुभयो भने पर मन्थ केही नभए 800 डिपोजिट हुने रहेछ क्या होइन, 800 जति डिपोजिट हुने रहेछ तपाईँको त्यो विभिन्न सामानहरू पर व्यक्तिले किन्नुभयो भने चाहिँ है, कम्पनीले डिपोजिट गर्यो भने त मिनिमम तपाईँको 800 हुने रहेछ है। अब त्यो पनि अझ तपाईँको धेरै आर्थिक कमजोर भएकोहरूले, सामान धेरै नकिन्नेहरूले चाहिँ होइन, उनीहरूको तपाईँको मिनिमम तपाईँको 500 चाहिँ डिपोजिट हुने रहेछ कि है। अब म्याक्सिमम् सामान किन्नेहरूले तपाईँको लुगाहरूदेखि भयो, अब चामलहरू भयो होइन, अब घरको कुनै केही सामान किन्नुभयो भने चाहिँ उनीहरूको केही नभए 1000 भन्दा बढी नै डिपोजिट हुने रहेछ त्यो चाहिँ पिपिएममा होइन। एउटा चाहिँ तपाईँ सबैजनाले एउटा गुड न्युज पनि छ, यो सक्सेस हुन्छ रहेछ भनेर थाहा पाएँ हामीले है। अब हामी एकदमै म्यासिभमा हामी यो प्रोग्राम लन्च गर्छौँ र साथै तपाईँको यो फर्स्टमा हामी 1000 मेम्बरलाई टार्गेट गरेका छौँ होइन। अब 1000 मेम्बर मतलब फ्यामिली मेम्बर है, फ्यामिली मेम्बरलाई गरिसकेपछि मात्रै अनि हामी नेक्स्ट स्टेपमा जान्छौँ होइन। अहिले चाहिँ टार्गेट चाहिँ 1000 फ्यामिली मेम्बर छ। र अहिले मैले तपाईँलाई एउटा सर्ट इन्फर्मेसन दिएँ, म नेक्स्ट भिडियोमा यो अझ डिटेल इन्फर्मेसन दिन्छु। र कसैलाई कुनै केही समस्या छ वा इन्क्वायरी लिन चाहनुहुन्छ भने वा कुनै इन्फर्मेसन लिन चाहनुहुन्छ भने डाइरेक्ट तपाईँ मलाई कल गर्न सक्नुहुन्छ है। म नम्बर तपाईँको तल म हालिदिन्छु र नेक्स्ट भिडियोमा चाहिँ अझै म डिटेलमा दिन्छु, अलि यो सर्ट इन्फर्मेसन मात्रै। नेक्स्ट भिडियोमा म तपाईँलाई डिटेल इन्फर्मेसन दिन्छु। र हामी अब मार्केटमा आउँदैछौँ होइन। अब कानुनहरू हामीले लगभग 30% जति हामीले बनाएको छौँ है मिनिमम। अब हामी सँगसँगै काम सँगसँगै तपाईँको अब हाम्रो रुल्स रेगुलेसन बनाउँछौँ र इन्टरनेसनल प्लेटफर्ममा हामी इन्ट्री हुँदैछौँ। एउटा गुड न्युज चाहिँ तपाईँलाई दिँदै जाँदैछु। र जति पनि मेम्बरहरू चाहिँ अब एक्टिभ हुनु भनेर मैले एउटा रिक्वेस्ट गर्दैछु है। र जति पनि छरिएको मेम्बरहरू चाहिँ र अर्को जति पनि छरिएको मेम्बरहरू चाहिँ अहिले नेगेटिभ नसोच्नु होला, पोजिटिभबाट लिएर जानु। हामीले काम नगरेको देख्ने बन्द भयो कि भनेर सोचे कतिजनाले सोध्नु भइरहेछ, मलाई कहिले काहीँ कल आउँछ होइन। हामीले कुनै पनि बन्द गरेको छैन, हामी चलाउँछौँ नै, किनभने हाम्रो हिस्ट्री भनेको 10 वर्ष पुरानो हिस्ट्री छ हाम्रो होइन। त्यत्रो लामो हिस्ट्री भएपछि हामी कसरी बन्द गर्छौँ होइन। अब चाहिँ हामी एकदमै यसलाई लिएर जान्छौँ है। तपाईँको वाचो 7 क्यान्सर, वाचो क्लब र पिपिएम प्रोजेक्ट, यो तिनवटा चाहिँ हामी एकदमै एग्रेसिभली तपाईँको एकदमै ऱ्यापिडली तपाईँ एकदमै ह्याप्पिली लिएर जान्छु। र तपाईँको सबै मास जति पनि मेम्बरहरूलाई हामी यसमा इन्भल्भमेन्ट र सँगसँगै हामी नेपाललाई फाइदा हुने र इन्टरनेसनल प्लेटफर्मलाई पनि फाइदा हुने र इन्टरनेसनल पिपुलहरूलाई पनि फाइदा हुने गरेर, कन्ट्रीहरूलाई पनि फाइदा हुने गरेर हामी काम गर्छौँ। र यति भन्दै मेरो दुई चार शब्द म यहीँ टुङ्गाउँछु। र कुनै त्यस्तो कन्फ्युजन छ वा कुनै इन्क्वायरी छ भने मलाई मेसेज गर्नुहोला। Thank you.